अहिले धनगढी उपमहानगरपालिका 3 चटकपुरमा आयल निगमको डिपो छ। 2037 सालमा 18 कट्ठामा स्थापना गरिएको यो डिपोमा एक हप्ताका लागि मात्र पुग्ने पेट्रोलियम भण्डारण गर्न सकिन्छ। बजारको बीचमा रहेकाले जोखिमयुक्त भएको र भण्डारण क्षमता पनि कम भएकाले निगमले यसलाई सार्ने तयारी गरेको हो। त्यसका लागि पूर्व पश्चिम राजमार्गसँगै जोडिएको गोदावरी नगरपालिका 7मा जग्गा खरिद गर्न लागि छ। तर यो जग्गामा पनि 132 केभीएको लाइन छ। प्रसारण लाइन मुनि निगमको डिपो राख्नु जोखिमपूर्ण हुन्छ। यो थाहा हुँदाहुँदै पनि निगमका अधिकारीहरूले कमिसनको लोभमा जग्गा लिन लागेको भन्दै आलोचना भएको छ।
बस्तीहरूमा जोखिम नहुने, वरिपरिको बस्तीको संवेदनशीलता बुझ्ने र साथसाथै अन्य जोखिमहरू चाहिँ कम हुने खालको बस्तीमा डिपो चाहिँ सार्दा उपयुक्त हुन्छ होला जस्तो लाग्छ। र अहिले चर्चामा आएको केही स्थानहरू हामीले सुनिरहेका चाहिँ छौँ। ती चर्चामा आएका स्थानहरू खास गरिकन विद्युतका हाई टेन्सन लाइनहरू भएको र अरू धेरै जोखिमहरू पनि भएको चाहिँ हामी सुनिरहेका छौँ। यदि त्यस्तो हो भने त्यस्तो जोखिमयुक्त ठाउँमा चाहिँ डिपो सार्नु उपयुक्त हुँदैन, किनभने यो आयल निगमको डिपो भनेको अत्यन्तै संवेदनशील विषय हो।
यो हाई टेन्सन लाइनको तल चाहिने अब यो आयल निगमको लागि जमिन लिने भन्ने एउटा किसिमको निर्णय भइराखेको छ भन्ने कुरो पनि अलिअलि चाहिने बजार हल्ला आइराखेको छ। त्यो एकदमै दुर्भाग्यपूर्ण हुन्छ। त्योभन्दा अलि राम्रो विकल्प खोजेर चाँडोभन्दा चाँडो यसको चाहिने दीर्घकालीन समाधान चाहिने राज्यले, आयल निगमले चाहिने समयमा नै खोज्न जरुरी छ।
निगमले खरिद गर्न लागेको जग्गा 20 बिघा 16 कट्ठा छ, तर यो जग्गा 29 जनाको नाममा रहेको निगमका अधिकारीहरू बताउँछन्। हाइटेन्सन लाइन मुनिको र धेरै जनाको नाममा रहेको जग्गामा डिपो राख्न नहुने भन्दै निगमकै केही अधिकारीहरूले असहमति जनाएका छन्। तर धेरै ठाउँमा खोज्दा पनि नपाइएपछि यो जग्गा नै रोजाइमा परेको निगमका पदाधिकारी बताउँछन्।
त्यही जग्गाभित्र चाहिँ हाई टेन्सन लाइन चाहिँ अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि चाहिँ देखिँदैन र कमिटीले पनि प्रतिवेदन त्यही हिसाबले दिएको छ। यसको चाहिँ डिटेल अध्ययन हुनुपर्ने, सबै रूपले फिजिबल भएपछि मात्रै यो प्रक्रिया चाहिँ त्यो पनि कहाँबाट हुन्छ भन्दाखेरि जग्गा प्राप्ति ऐनबाट चाहिँ यो जग्गा चाहिँ प्राप्त गर्ने प्रक्रिया चाहिँ अगाडि बढ्छ।
निगमका निर्देशक विनितमणि उपाध्यायको संयोजकत्वमा बनेको खरिद समितिले जग्गा कारोबारीसँगको साँठगाँठमा यो जग्गा उपयुक्त रहेको भन्दै किन्ने तयारी गरेपछि निगमभित्रकै एकथरी कर्मचारी असन्तुष्ट छन्। कैलाली र कञ्चनपुरमा अहिले पनि धेरै जमिन खाली छ, तर उपयुक्त जग्गा खोजी गर्नुको साटो निगमका पदाधिकारीहरू हाइटेन्सन भएकै जग्गा खरिद गर्न तम्सिँदा शङ्का गर्ने ठाउँ देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, धनगढी, कैलाली।